오늘 우리에게 주신 하나님의 말씀은 부모 공경은 약속 있는 첫 계명입니다.
आज हामीलाई दिनुभएको परमेश्वरको वचन आमा बुवाको मान गर्नु प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भन्ने एफिसी 6 अध्यायको 2 पद वचन हो।
에베소서 6장 2절을 합독하시겠습니다.
हामी सँगै पढ्नेछौँ।
시작. 내 아버지와 어머니를 공경하라.
आमा बुवा र आफ्ना आमा र बुवाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो।
이것이 약속 있는 첫 계명이니. 아멘.
आमेन।
하나님 아버지, 거룩한 주일에 우리 하나님 주시는 말씀을 받게 하시니 감사합니다.
परमेश्वर पिता, पवित्र प्रभुको दिनमा हामी तपाईँ परमेश्वरले दिनुहुने वचन लिन दिनुभएको निम्ति धन्यवाद दिन्छौँ।
종에게 하나님의 크신 능력을 부여해 주셔서 선포할 때 오직 하늘에 하나님의 말씀을 선포하게 하시며 말씀을 듣는 심령들을 이 시간에 도와주시옵소서.
तपाईँले आफ्नो ठुलो शक्तिद्वारा आफ्नो दासलाई सहायता गर्नुहोस् र वचन प्रचार गर्दाखेरि स्वर्गको परमेश्वरको वचन प्रचार गर्न सकौँ र वचन सुन्ने हाम्रा विश्वासीहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 하나님은 우리에게
परमेश्वरले हामीलाई
부모를 공경할 것을 명령하십니다.
हाम्रा आमा बुवा आमाको मान गरेको आज्ञा मान गर भनेर आज्ञा गर्नुहुन्छ।
그리고 하나님은 이에 순종하여 부모를 공경하는
अनि परमेश्वरले चाहिँ यसरी आज्ञाकारी भएर आमा बुवाको मान गर्ने छोराछोरीहरूलाई प्रतिफल दिनुहुने प्रतिज्ञा पनि गर्नुभएको छ।
자녀들을 보상하실 것을 또한 약속하십니다. 부모를 공경하는 것은 하나님의 축복이 들어있는 계명입니다.
आमा बुवाको आज्ञा पालन गर्नुमा चाहिँ परमेश्वरको आशिष समावेश छ।
부모를 공경하는 것은 과거에 이스라엘 백성에게 속한
अनि यो चाहिँ आमा बुवाको आज्ञा पालन गर्नु चाहिँ प्राचीन कालमा इस्राएलीहरूलाई व्यवस्थाको रूपमा दिनुभएको आज्ञा मात्रै होइन, तर आज हामीहरू पवित्र आत्माद्वारा भरपुर भएर जिउने क्रिस्चियनहरूलाई, ख्रिस्टको मानिसहरूलाई दिनुभएको आज्ञा पनि हो।
시대가 지난 율법이 아니라 오늘 성령 충만으로 사는 온 세상의 모든 그리스도인들에게 주시는 주의 계명입니다. 우리가 사는 이 인생은
हाम्रो यो जीवन चाहिँ बाहिरी रूपमा हेर्दा देखिने कुराहरू भन्दा फरक तरिकाले धेरै कारणहरू र धेरै
겉만 보기와는 달리 많은 원인들과 또 결과들로 이어지는 이런 가득한 원인 결과의 사실들이 만들어가고 있습니다.
त्यसको कारणले आउने प्रतिफलहरूद्वारा भरिएका छन्।
그래서 우리 인생은 단순히 겉으로 보는 이런 물질적 세계에서만 일어나는 것이 아니라 영적 환경에 있다는 사실을 우리가 잊지 말아야 됩니다.
त्यसकारण हाम्रो जीवन, यो मानवीय जीवन चाहिँ साधारण रूपमा यो बाहिरी रूपमा देखा पर्ने यो भौतिक कुराहरू मात्रै समावेश भएको होइन, तर आँखाले देख्न नसकिने आत्मिक कुराहरू
눈에 보이지 않는 많은 일들이 단지 물리적
पनि समावेश छन्।
원인이 아닌 영적 원인에 의해서 또 새로운
भौतिक कुराहरू मात्रै होइन, तर आत्मिक कुराहरूको कारणले
그 어떤 모양으로 작용을 만들어냅니다.
हाम्रो आँखाले देख्न नसकिने कुराहरू पनि कुराहरूको कारणले पनि हाम्रो मण्डली हाम्रो जीवनमा धेरै घटनाहरू र प्रतिफलहरू
그리하여 새로운 삶 속에서의 결과들을 만들어내요. 우리의 삶의 행동도 우리의 자세도
हामी देख्न सक्छौँ। हाम्रो जीवनका हामीले गर्ने क्रियाकलापहरू र हाम्रा मनस्थितिहरूले
우리 삶을 실제적으로 그 방향을 바꿉니다.
हाम्रो जीवनको दिशा निर्देशन गर्दछ।
그래서 우리의 행실도 하나도 어떤 책임을 묻지 않고 그냥
त्यसकारण हामीले जुन क्रियाकलाप गर्छौँ, कुनै पनि क्रियाकलाप चाहिँ बिना जिम्मेवारी यतिकै बितेर जाँदैन।
없던 일로 할 수 있는 것이 없는 것입니다. 어떤 일도 사실은
कुनै पनि कुरा होस्, त्यसको पछाडि चाहिँ कि त इनाम छ कि त दण्ड छ।
보상이나 또 형벌이 없이 그냥 지나가지 않게 됩니다. 왜냐하면은 그러한 행동들은 결국
किनभने ती एक एक क्रियाकलापहरूले
우리의 다음 이어지는 우리의 다음 삶의 행로를 바꿨기 때문에 그렇습니다.
चाहिँ हाम्रो आउँदो जीवनको दिशालाई परिवर्तन गर्ने कारणले हो।
그리스도인은 하나님이 인도하시는 삶을 사는 자입니다.
हामी क्रिस्चियनहरू चाहिँ परमेश्वरको अगुवाईमा जीवन जिउने मानिसहरू हौ।
그 누구도 하나님의 축복 없이 하나님의 인도 없이 감히 세상을 자기 힘으로 살아간다고 할 수가 없습니다.
जो कोही पनि परमेश्वरको अगुवाई बिना, परमेश्वरको आशिष बिना आफ्नै बलले, आफ्नै बुद्धिले जिउने साहस मानिसमा हुँदैन।
많은 사람들이 그냥 자기의 내가 참 이제는 좀 아니까 그냥 산다고 하겠지만은 그렇게 살 수 있는 쉬운 것이 인생이 아닙니다.
धेरै मानिसहरू आफ्नै हिसाबले मैले जानेको, मैले जाने बुझेको कारणले म जिउँदैछु भनेर सोच्छन्, जिउँछन्। तर त्यसरी जिउनु चाहिँ सजिलो कुरा होइन।
인생에는 원래는 하나님께서 주시는
हाम्रो जीवनमा चाहिँ परमेश्वरले दिनुभएको धेरै आशिषहरू
많은 축복들이 대기되어서 준비되어 있습니다.
हाम्रो निम्ति तयार भएको हुन्छ।
그러나 하나님은
तर
그가 사랑하시는 자에게 이 바로 축복을 얻도록
परमेश्वरले चाहिँ उहाँले प्रेम गर्नु हुने मानिसहरूलाई त्यो आशिषहरू दिन र त्यो आशिषहरू पाएको चाहनुहुन्छ।
또 도와주시고 또 그와 반대로 하나님을 무시하고 하나님의 섭리를 무시하는 자들에게는 또 그들에게 처해지는 그런 불행한 결과들도 준비해 놓고 계십니다.
तर जसले परमेश्वरलाई व्यवस्था गर्छ, परमेश्वरका कुरालाई इन्कार गर्छ, त्यस्ताहरूले चाहिँ ती आशिषहरू पाउन सक्दैनन्।
물론 이 길은
हुन त
자기들에게 이 불행이 미리 준비되어 있는 것이 아니라 하나님이 바로 이 길에서 피해가는
मानिसमा आएको त्यो श्रापहरू, त्यो दुःखहरू
저주를 피하고 축복을 받을 수 있는 길을 예비해 주셨는데 그들이 하나님 말씀을 무시하기 때문에 오는 결과가 되는 것입니다.
छन्, तर परमेश्वरले तिनीहरूलाई ती कुराहरूबाट बच्न सक्ने बाटोहरू पनि खोलिदिनु भएको हुन्छ, तर तिनीहरूले परमेश्वरको वचन पालन नगरेको कारणले तिनीहरू चाहिँ ती श्राप र दुःखहरूमा पर्छन्।
또 이런 점과 비슷하게 연관된 그런 차원의 것을 한번 우리가 또 봐야 되는 것이 있습니다.
हामीले हेर्नुपर्ने कुरा छ कि हामी
그리스도교의 신자들 중에 신자인데도 불구하고 영적인 것은
विश्वासी हौ र पनि आत्मिक कुराहरू मात्रै महत्त्वपूर्ण ठान्छन् र भौतिक कुराहरू चाहिँ महत्त्वपूर्ण ठान्दैनन्।
중요한데 그 외에 물질적인 것은 중요하지 않다 이렇게 보는 거예요. 영적인 것 외에는 중요하지 않다는 사고가 너무 이 깊이 들어가 있는 사람들은요.
अनि यो यस्ता कुराहरूको विचार, यस्ता विचारहरू गहिरो रूपमा परेको कारणले परमेश्वरले विश्वासीहरूलाई दिनुभएको कुनै आज्ञाहरू चाहिँ भौतिक कुरासँग सम्बन्धित कुरा हो भनेर ती आज्ञाहरूलाई
심지어 하나님께서 신자들에게 주시는 어떤 계명이 윤리적 성격이라는 것 때문에 그냥 무가치하게 버립니다. 영적인 것을 너무 추구하다 보니까 그런 식으로 세상 그냥 이분적으로 모든 것을 따지다 보니까 하나님이 우리로 하여금 이 땅에서 지키도록 하신 윤리적인 계명도
बाहिर फाल्ने गर्छन्। तर परमेश्वरले हामीलाई ती आज्ञाहरू दिनुभएको हो भने ती आज्ञाहरू चाहिँ हामीले यतिकै त्याग्नु हुँदैन।
그냥 버리게 되는데 이것은 바로 이 땅에서 신자에게 필요한, 이 땅에 사람이 왔다가 가려면은 이 땅에서 그들에게 필요한 복을 얻기 위해 하나님이 복을 준비하는 그 말씀을 그들에게 베풀어 주시는데 이러한 말씀들을 원천 차단하고 자기가 발로 차버리는 경우가 되기 때문에
त्यो आज्ञाहरू चाहिँ हामी विश्वासीहरू यस संसारमा जिउँदाखेरि हाम्रो निम्ति आवश्यक आशिषहरू दिनको निम्ति परमेश्वरले ती आज्ञाहरू दिनुभएको हुन्छ। तर हामीले ती आज्ञाहरूलाई हामीले लात मार्छौँ भने हामीले परमेश्वर तयार पार्नुभएको आशिषहरू पाउन सक्दैनौँ।
복을 받지 못합니다. 하나님이 이 땅에 있는 동안에 우리에게 주시는
परमेश्वरले हामी यस संसारमा जिउन्जेल परमेश्वरको अगुवाईका वचनहरू छन्।
하나님의 인도하시는 말씀이 있어요. 이 땅을 위해 있는 동안에 필요한 것을, 이 땅에 있는 동안에 축복을, 이 땅에 있는 동안에 우리의 안전한 길을 하나님이 당신 말씀으로 주시는 것입니다.
यस पृथ्वीमा जिउँदाखेरि आवश्यक कुराहरू र आवश्यक आशिषहरू र हामी यस संसारमा सुरक्षित रूपमा जिउन सकोस् भनेर परमेश्वरले चाहिँ हामीलाई उहाँको वचन दिनुहुन्छ।
그렇지 않고 애초에
तर
불필요하게 그렇게 비영적인 거 필요 없다라고 버리는 그런 습관에 의해서 귀한 하나님 말씀들이 그대로 배척당하고 있습니다.
हामीले ती परमेश्वरका वचनहरूलाई अर्थात् भौतिक आत्मिक कुरासँग सम्बन्धित होइन भनेर हामीले परमेश्वरका वचनहरूलाई हामी इन्कार गर्ने मानिसहरू छन्।
물론 천국 가는 일 중요하고 영적인 일 중요하죠. 그러나 이 땅에서 우리에게 주신 하나님의 법을 통하여서
हुन त आत्मिक कुराहरू बढी महत्त्वपूर्ण हुन्छ, तर परमेश्वरले हामीलाई यस संसारमा जिउनको निम्ति पनि आवश्यक आज्ञाहरू र नियमहरू र वचनहरू दिनुहुन्छ।
이루도록 하시는 또 순종하도록 하시는 그의 법에 이 정한 의무를 배척함으로써 하나님의 축복을 받지 못하고
तर ती कुराहरूलाई हामीले इन्कार गरेको कारणले हामीले चाहिँ यस पृथ्वीमा पाउनुपर्ने आशिषहरू हामी पाउन सक्दैनौँ।
또 그런 자기 가는 길에 그렇게 되면은 그냥 원래 길에 세상에 깔려있는 그 저주를 그냥 뚫고 가야 됩니다.
र त्यसको फलस्वरूप हामीले यस पृथ्वीमा जिउँदाखेरि हामीमा आउने बाटो, हामीले जिउने बाटो चाहिँ हामीलाई एकदमै कठिनाइ लाग्छ।
그러면은 천국 가야 될 길 자체가 이 사람에게 너무 버겁게 됩니다. 신자가 하는 일, 이 땅에서 하는 일은 그 신자의 영적 상태
एक विश्वासीले यस पृथ्वीमा गर्ने कामहरूले चाहिँ त्यो विश्वासीको आत्मिक अवस्थासँग चाहिँ एकदमै सम्बन्धित हुन्छ, गहिरो सम्बन्ध हुन्छ।
하고 굉장히 깊은 관련이 있습니다. 그래서 내가 하는 일과
मैले गर्ने कामहरू र मेरा आत्मिक यात्रा चाहिँ पारस्परिक रूपमा सम्बन्धित हुन्छ, पारस्परिक रूपमा त्यसले चाहिँ प्रभाव पार्दछ।
내 영적인 그 여정은 서로 간의 상호 영향을 끼칩니다. 그래서 단지 세상에 속한 일이라 하여서 하늘이 내려준 의무와 책임을 무심하게 다루는 것은 자신에게 도움이 될 것이 하나도 없습니다.
यो चाहिँ सांसारिक कुरा हो, भौतिक कुरा हो भनेर स्वर्गले दिनुभएको आज्ञा, परमेश्वरले दिनुभएको आज्ञालाई हामी इन्कार गर्छौँ भने हुँदैन र आउँदो जीवनको निम्ति तयार हुने हामीहरूको निम्ति त्यो कुरा पनि आवश्यक छ।
더 나아가서 내세를 준비하는 우리에게는 더욱더 유익하지 않습니다. 왜냐하면 내세의 우리를 다음 세계, 하늘나라에서 살게 된 우리의 삶의 모든 것은 이 땅에서의 우리 순종의 여부, 우리가 하나님의 도움을 받는 여부에 의해서 결정되기 때문입니다.
स्वर्गमा हामीले जिउने जीवन चाहिँ यस संसारमा हामीले कसरी जियौँ, हामीले परमेश्वरको आज्ञा पालन गर्यौँ कि गरेन, परमेश्वरको सहायता लिएर जियौँ कि जिएन, त्यसद्वारा निर्णय हुँदछ।
그러므로 똑같은 하나님의 말씀은 내세 다음 세계에 있는 사람들을 위해 주시는 말씀이 아니라 오늘 이 땅에서 오늘 헤쳐나갈 사람들을 위해 주시는 말씀이기 때문에 모든 말씀은 바로 내세를 위한 것뿐만 아니라 오늘의 삶을 위한 것입니다.
परमेश्वरको वचन हो, त्यही वचन चाहिँ आज आउँदो जीवनको निम्ति होइन, तर आज हामीलाई यस संसारमा हुँदाखेरि दिनुभएको वचन हो। अर्थात् आउँदो जीवनको निम्ति मात्रै होइन, आजको जीवनको निम्ति पनि उहाँले दिनुभएको वचन हो।
오늘의 삶에서 하나님의 말씀으로 성공해야 됩니다.
जो चाहिँ आजको जीवनमा परमेश्वरको वचनद्वारा जिउँदछ
오늘의 말씀으로 저주를 피하고 하나님의 사랑과 행복을 얻어야 합니다.
र परमेश्वरको वचनद्वारा आजको जीवनमा जुन श्रापहरूलाई हटाउने र परमेश्वरको आशिष पाउने गर्नुपर्दछ।
그러므로 사랑하는 여러분, 이 모든 것이 다 영적인 환경 안에서 이루어진다는 사실을 아시고 바로 이 땅에 하나님께서 이끌어 가시는 모든 하나님의 계획은 우리로 하여금
त्यसकारण हामी र यी सबै कुराहरू चाहिँ आत्मिक वातावरणबाट आउँदछ र परमेश्वरले हामीलाई यस पृथ्वीमा अगुवाई गर्नुहुँदाखेरि
이렇게 하나님의 도움으로 이기고 살도록 그가 베푸신 것이기 때문에 하나님의 계명은 조금도 버려야 될 것이라고 버릴 수 있다고 생각하지 않으시는 우리 여러분 되시길 예수 이름으로 축원합니다.
हामी चाहिँ परमेश्वरको सहायताद्वारा, परमेश्वरको वचनद्वारा विजयी जीवन जिएको चाहनुहुन्छ। त्यसकारण परमेश्वरको आज्ञा चाहिँ एउटा पनि हामीले चाहिँ खेर फाल्नु हुँदैन।
자, 오늘 본문의 말씀 보면은
आज पढेको वचन हामीले हेऱ्यौँ भने
지난번에 이어서 연이어서 나오는 말씀인데 지난주에는 바로 이런 말씀으로 우리가 하나님의 말씀을 선포받았습니다.
गत हप्ताको वचनको लगत्तैको वचन गत हप्ताको वचनसँग लगत्तैको वचन हो, निरन्तरता दिने वचन हो।
자녀들아 너희 부모를 주 안에서 순종하라.
गत हप्ता चाहिँ 6 अध्यायको 1 पद, एफिसी 6 अध्यायको 1 पद, छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो।
이것이 옳으니라 했습니다. 오늘은 연이어서 말씀이 이어지기를 네 아버지와 어머니를 공경하라.
अनि आजको वचन 2 पद चाहिँ आफ्ना बुबा र आमाको मान गर भनेर भनेको छ।
이렇게 시작됩니다. 자녀들은 부모를 순종하고
छोराछोरी चाहिँ आमा बुवाप्रति आज्ञाकारी हुनुपर्दछ।
또 그뿐만 아니라 공경해야 합니다.
अनि त्यति मात्रै होइन, आफ्ना आमा बुवालाई चाहिँ मान गर्नुपर्छ, आमा बुवाको आदर गर्नुपर्दछ।
부모에게 하는 순종은 행위로서 합니다. 이건 옳다고 했습니다. 지난주에 바로 옳은 것은 마땅히 세상이 보기에도 옳은 것인데 이것은 하나님의 입장에서는 의로운 것으로서 원래 하나님께로서 온 근본이다라는 것을 하나님의 근본이신 것이다라는 것을 말씀드렸습니다.
अनि आमा बुवाको आज्ञा पालन गर्नु चाहिँ उचित व्यवहार हो भनेर, उचित कुरा हो भनेर भनेको छ। अनि परमेश्वरले हेर्नुहुँदाखेरि पनि यो चाहिँ धार्मिक कुरा हो र यो चाहिँ परमेश्वरबाट आएको कुरा हो भन्ने वचन हामीले गत
부모에게 하는 순종은 옳은 행위고 그 순종을 할 때 가져야 되는 태도는 무엇일까요?
1 पदमा हेऱ्यौँ।
옳은 태도.
आमा बुवाको आज्ञा पालन गर्नु चाहिँ उचित कुरा हो।
바로 공경입니다. 순종은 행동으로 하고 공경은 그 태도로서 하는 것입니다.
अनि आज्ञा पालन गर्ने काम चाहिँ हाम्रो क्रियाकलाप हो, व्यवहार हो भने आमा बुवाको मान गर्नु चाहिँ हाम्रो मनोवृत्ति हो।
공경은 무슨 뜻이냐면은 그 원어로 볼 때에 어떤 대상의 그 가치를 높이 평가하는 것입니다.
मान गर्नु भनेको चाहिँ कुनै कुरालाई उच्च मूल्याङ्कन गर्नु हो, त्यसको मूल्यलाई उच्च पार्नु हो, अर्थात्
어떤 것에 대해서 가치를 높게 보니까 그것에 대한 높은 관심과 존중이 있겠죠. 바로 이런 것을 말하고 있는 것입니다.
उच्च
높은 값을 쳐주는 거. 그래서 그 예를 들어보면은 여기 나오는 공상형이 됐던 명상형이 됐던 이것은 심지어
त्यो आमा बुवालाई चासो राख्नु, उच्च चासो राख्नु हो र सम्मान गर्नु हो।
하나님을
अनि यो चाहिँ
행사, 하나님의 하시는 일을 나타낼 때 그의
परमेश्वरले गर्नुहुने कामहरू
지위를 나타낼 때도 씁니다.
प्रकट परमेश्वरको बारेमा पनि यहाँ लेखिएको छ।
그래서 예를 들면은
पहिलो तिमोथी 1 अध्यायको 17 पद हेऱ्यो भने
만세왕 곧 썩지 아니하고 보이지 아니하고 홀로 하나이신 하나님께 존귀와 영광이 세세토록 있을지어다 했습니다.
पहिलो तिमोथी 1 अध्यायको 17 पदमा युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस् भनेर यहाँ आदर र महिमा भन्ने शब्द चलाइएको छ।
하나님께 돌리는 최고의 드려야 될 드려야 될 가장 그 명예로운 드림이 뭐가 될까? 존귀 그리고 영광. 이 두 가지는 자주 등장합니다.
यो आदर र महिमा चाहिँ परमेश्वरको बारेमा कुरा गर्दाखेरि धेरै पटक देखा पर्ने शब्दहरू हुन्।
영광과 나란히 게다가 또 앞서서 나왔다면은 존귀란 단어는 정말 영광이 갖고 있는 그 자체의 무게만큼 무게가 있고 또 높이만큼 높이가 있는 것이겠죠.
आदर र महिमा चाहिँ एकदमै
또 다음 말씀은 어떻습니까?
उच्च शब्द हो र एकदमै
다음 말씀에 자, 이렇게 보면은
महत्त्वपूर्ण शब्द हो। अनि प्रकाशको पुस्तकमा पनि प्रकाश 5 अध्यायको 12 र 13 पदमा हेऱ्यो भने तिनीहरू चर्को स्वरले यसो भनिरहेको थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि र शक्ति, सम्मान र महिमा र स्तुति ग्रहण गर्न योग्यका हुनुहुन्छ।
죽임을 당하신 어린 양이 능력과 부와 지혜와 힘과 존귀와 영광과 찬송을 받으시기에 합당하도다. 또 다음 절에도 후반에 보면은 보좌에 앉으신 이와 어린 양에게 하나님과 또 양의 어린 양 그리스도에게 찬송과 존귀와 영광과 능력을 세세토록 돌릴지어다.
अनि 13 पदमा अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुने र हुनुहुनेलाई र थुमालाई स्तुति, महिमा, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्।
이와 같이 하나님께 대하여 쓸 수 있는 하나님의 어떤 위엄에 대하여 위엄에 대하여 쓰는 단어이고 그리스도에게 쓰는 말이고 하나님께 어울리는 영광스러운 용어입니다.
यसरी उच्च व्यक्तिलाई अर्थात् परमेश्वर र येशू ख्रिस्टको बारेमा पनि यो शब्द चलाइएको छ।
또 하나님 아버지가 아들을 향해서 기뻐하시면서 주신 것이 존귀이고 영광이에요.
अनि परमेश्वर पिताले चाहिँ पुत्रप्रति प्रसन्न भएर पुत्रलाई दिनुभएको पनि
아들은 하나님이 그를 기뻐하실 아버지로부터 존귀를 받으셨고 영광을
आदर र महिमा हो भनेर दोस्रो पत्रुस 1 अध्यायको 17 पदमा भनेको छ।
그래서 이 단어를 보면은 공경한다는 것은
उहाँले उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो भनेर भनेको छ।
좋게 받든다는 것은 알고 있는데, 그죠? 근데 본문에 이
आजको वचनको यो आमा बुबाको मान गर्नु भन्ने शब्द पनि त्यही शब्द हो।
부모의 공경에 관한 것으로 나와 있기 때문에 그냥 그냥 좋은 쪽으로 이렇게 막 굴러다니는 단어 중에서 하나 주운 것이 아닌 거죠.
अनि यो चाहिँ एक प्रकारको असल शब्दमध्ये एउटा शब्द चलाइएको होइन।
굉장히 정말
साँच्ची नै आमा बुबालाई एकदमै उच्च रूपमा
상의 것으로 비유할 때 쓰는 단어와 같은 단어를 쓰고 있기 때문에 대단히 심상치 않은 것이다, 이렇게 볼 수 있는 거죠.
उचाल्नु पर्ने अर्थात् सम्मान गर्नुपर्ने शब्द हो, कुरा हो।
물론 하나님을 공경하는 것과 부모를 공경하는 것은 뭐 누가 보더라도 뭐 분명한 차이가 있습니다.
परमेश्वरको सम्मान गर्नु, परमेश्वरको मान गर्नु र आमा बुबाको मान गर्नु मा चाहिँ फरक छ।
하나님 공경하듯이
परमेश्वरलाई जति त हामी आमा बुबालाई गर्न सक्दैनौँ, फरक ती दुई कुरामा फरक छ।
절대적으로 다르지만 그러나 부모를 대하는 마음의
तर आमा बुबाप्रतिको त्यो साँचो मन र
그 절대적 그 성격은 같은 거죠.
त्यो साँचो हृदयले गर्ने त्यो सम्मान अर्थात् परमेश्वरलाई गर्ने मन र आमा बुबालाई गर्ने मनको त्यो विशेषता चाहिँ फरक छ, एउटै छ।
진정한 마음. 자, 그래야 본문은 자녀들로 하여금 그들의 부모를 공경하되 아버지와 어머니를 다 공경하라고 그랬습니다.
यसरी आमा बुबाले चाहिँ छोराछोरीले चाहिँ आमा बुबाको मान गरोस्, मान गर भनेर भनेको छ। यसमा चाहिँ हामीले बुवालाई मात्रै मान गर्ने अनि आमालाई चाहिँ दोस्रो स्थानमा राख्ने त्यस प्रकारको भेदभाव पनि हुनु हुँदैन।
어머니는 아무래도 이렇게 아버지와 어머니를 둘 다 특정하게 이름 거론한 것 같습니다.
तर
사람들이 이제 결혼을 하면은 부모를
अनि छोराछोरीहरू विवाह गरेपछि चाहिँ आमा बुबालाई छोडेर जान्छन् र अर्को नयाँ परिवार त्यहाँ निर्माण हुँदछ।
완전한 통제 아래
अनि यसअघि चाहिँ आमा बुबाको पूर्ण नियन्त्रणमा हुन्थ्यो छोराछोरी, तर विवाह गरेर छुटेपछि चाहिँ आमा बुबाको पूर्ण नियन्त्रणमा त हुँदैनन्। तर त्यसो भन्दैमा आमा बुबालाई पूर्ण रूपमा व्यवस्था गर्ने होइन, तर आमा बुबा प्रति पूर्ण चासो र सम्मान चाहिँ हुनुपर्दछ। आमा बुबा जीवित रहन्जेल निरन्तर गर्नुपर्दछ।
순종하고 공경하는 자녀를 두지 않은 순종하고 공경하는 자녀를 둔 가정은
आज्ञा पालन गर्ने र मान गर्ने छोराछोरी भएको परिवार चाहिँ मा चाहिँ आशिष र शान्ति हुन्छ अनि सबै कुरा एकदमै सुन्दर हुन्छन्। तिनीहरूको दिनहरू चाहिँ सुन्दर हुन्छन्। तर यसको विपरीत अनाज्ञाकारी छोराछोरीहरू र आमा बुबाको सम्मान नगर्ने छोराछोरी भएको परिवार चाहिँ एकदमै अन्धकार र शोक र त्यहाँ दुःख मात्रै हुनेछ।
그래서 순종하는 자녀가 있는 곳에서는
आज्ञाकारी छोराछोरी भएको परिवारमा चाहिँ एकदमै न्यानोपना र शान्ति र सबै कुरा चाहिँ सुलभ हुन्छन्, सरल रूपमा चल्छन्।
그렇지 않은
तर
아주 그레이에다가
त्यस्ता छोराछोरी नभएको परिवार चाहिँ मा चाहिँ सधैँ अन्धकार र
마음을 짓누르는 그 뭐죠? 두통 같은 그러한 그 무거움이 항상 있습니다.
एकदमै ठुलो भार त्यो परिवारमा सधैँ हुन्छ।
하나님의 백성들
परमेश्वरका मानिसहरूको निम्ति
유지되어 온 바 곧 부모를 공경하지 않는 자는 굉장히 심각한 악행을 행한 것으로
चाहिँ आमा बुबाको मान नगर्ने बा छोराछोरी चाहिँ एकदमै दुष्ट छोराछोरी हो भनेर भनिएको छ। आमा बुबाप्रति भौतिक रूपमा होस् अथवा
어떤 신체적으로나 혹은 말로도
मुखले पनि नराम्रो बोल्ने छोराछोरीहरू चाहिँ एकदमै दुष्ट पाप गरेको ठुलो अधर्म हो भनेर भनेको छ।
죄악이다.
विशेष गरी आमा बुबाको शोषण गर्ने का मानिस छोराछोरीलाई त प्राचीन इस्राएलमा चाहिँ मृत्युदण्ड देओस्, मारियोस् भनेर भनेको छ। आमा बुबाप्रति, आमा बुबाको
대하는 이 행위가 얼마나 저주스러운
प्रति दुर्व्यवहार गर्ने, शोषण गर्ने छोराछोरीहरू चाहिँ मारियोस् भनेर इसरायलहरूको
아비를 조롱하며 어미의 순종하기를 싫어하는 자의
लाई चाहिँ भनिएको थियो।
हितोपदेश 30 अध्यायको 17 पदमा हेऱ्यौँ भने,
독수리 새끼에게 먹히리라고 돼 있습니다.
त्यो आँखा जसले बुबालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठुँगेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन्। यो चाहिँ एकदमै डरलाग्दो श्राप हो। आमा बुवाप्रति दुर्व्यवहार गर्ने छोराछोरीहरू चाहिँ यस्ता हुनेछन् भनेर हितोपदेशको पुस्तकमा भनेको छ। आमा बुवाप्रति नराम्रो व्यवहार गर्ने छोराछोरीहरू चाहिँ इसरायलहरूको समाजमा चाहिँ यो वचन चाहिँ निरन्तर थियो। यो विशेष गरी प्रस्थान, लेवी र व्यवस्थाको पुस्तकमा दोहोऱ्याएर लेखेको छ। प्रस्थान 21 अध्यायको 15 पदमा, जसले आफ्नो बुवा आमालाई हिर्काउँछ त्यो मारि नै पर्छ। 17 पदमा, जसले आफ्नो बुवा आमालाई सराप्छ त्यो मारि नै पर्छ।
다른 책에도 같은 말씀을 하고 있는데 그
अनि लेवी 20 अध्यायको 9 पदमा पनि, जसले आफ्ना आमा बुवालाई सराप्छ त्यो मारि नै पर्छ।
떠나지 않으리라.
आफ्ना आमा बुवालाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस्।
경홀히 여긴 자는 저주를 받을 것이요 모든 백성은
अनि व्यवस्था 27 अध्यायको 16 पदमा पनि, आफ्ना आमा बुवालाई अपमान गर्ने मानिस श्रापित होस् भनेर भनेको छ।
영광스럽게 될 만큼
तब सबैजनाले भनुन् आमेन भनेर भनेको छ।
그 적절한 처벌을
तिनीहरूको समाजमा चाहिँ यसरी आमा बुवाको अपमान गर्ने मानिसलाई चाहिँ एकदमै नराम्रो, एउटा अपराधीको रूपमा हेरिन्थ्यो।
사실 하나님의 백성에게는
परमेश्वरका मानिसहरूको निम्ति आमा बुवाको सेवा गर्नु चाहिँ परमेश्वरको सेवा गर्नुको एक भाग हो।
하나님을 부모 공경은
आमा बुवाको सम्मान गर्नु, आमा बुवाको मान गर्नु चाहिँ परमेश्वरको सेवा गर्ने मानिस हो भन्ने प्रमाण हो।
이스라엘 역사 속에
इसरायलीहरूको जीवनमा र इसरायलको इतिहासमा चाहिँ एकदमै हड्डीसम्मै
왔기 때문에 그렇게 된 것 같습니다.
कोरिएको त्यो कुरा हो।
어떤 자료에 의하면 이방인들이
प्राचीन लेखहरूमा हेऱ्यौँ भने अन्य जातिहरूले इसरायलीहरूलाई हेर्दाखेरि इसरायलको विशेषता चाहिँ यो हो भनेको छ कि तिनीहरू चाहिँ एकमात्र परमेश्वर
오직 스스로 자존자
आफै जिउनुहुने सो अस्तित्व परमेश्वरमा विश्वास गर्ने मानिसहरू र दोस्रो चाहिँ आफ्नो आमा बुबालाई एकदमै आदर सम्मान गर्ने जाति भनेर भनिएको छ।
오직 한 하나님만을
एकमात्र परमेश्वरको सेवा गर्ने जाति र आमा बुबाको सेवा गर्ने जाति, आमा बुवाको सम्मान गर्ने जाति भनेर चाहिँ चिनिएको थियो उहिलेदेखि नै। अनि यो चाहिँ इसरायलको एकदमै सकारात्मक विशेषता थियो, विशेषता हो।
자, 부모를 공경하는 것이
आमा बुवाको सम्मान गर्नु चाहिँ आजको वचन हो।
그러면 앞으로
तर हामीले चाहिँ
예의 있게
त्यसो भन्दैमा आमा बुवाप्रति राम्रो बोल्ने अनि आमा बुवाप्रति राम्रो नैतिक रूपमा अथवा शिष्टाचार व्यवहार गर्ने यति मात्रै भनेको होला। आजको वचनको मुख्य कुरा चाहिँ
바로 부모가 늙어서
आमा बुबा चाहिँ उमेर धेरै गएर आफ्नो आर्थिक रूपमा आर्थिक क्रियाकलाप गर्न नसक्ने अवस्थामा पुगेपछि आर्थिक रूपमा पनि सहयोग गर्ने र आमा बुवाको हेरचाह गर्ने, आमा बुवाको
우리말로는
पालन पोषण गर्ने कुरा पनि समावेश छ।
부모가 자녀를 돌보는데
जसरी आमा बुवाले चाहिँ छोराछोरी हुर्काउँदाखेरि छोराछोरीले हुर्काउन करिब 20 वर्ष लाग्छ।
서양에서 보면은 우리나라는 25년
पश्चिमी समाजमा चाहिँ 20 वर्ष लाग्दैन, तर कोरियामा चाहिँ 20 वर्ष लाग्छ छोराछोरीलाई हुर्काउने बढाउने काम।
위해서
20 वर्षमा आमा बुवाले यी छोराछोरीहरूलाई हुर्काउने, बढाउने, खुवाउने, पियाउने काममा आफ्नो सम्पूर्ण जवान अवस्थालाई पुरा गरेको हुन्छ र धेरै खर्च गरेको हुन्छ, धेरै बल र धेरै समय लगाएको हुन्छ।
돌보는 부모들의
त्यतिखेर आमा बुवाले चाहिँ आफ्नो हेरचाह गर्नुभन्दा छोराछोरीको हेरचाहमा सम्पूर्ण बल, समय र मनस्थिति लगाएको हुन्छ। त्यसो भने
횟수만큼은
यति जति नै समय चाहिँ छोराछोरीले
25년 도왔으면은 또 자녀들도
आमा बुवाको हेरचाह गर्ने काम गर्नुपर्दछ।
단지
छोराछोरीलाई हिर्काउन बढाउन, हुर्काउन बढाउन 20 वर्ष लाग्यो भने छोराछोरीले पनि कम्तीमा पनि 20 वर्ष त आफ्नो आमा बुवाको हेरचाह गर्नुपर्छ।
공경하는 마음
आमा बुवाको उसलाई आर्थिक रूपमा हेरचाह गर्ने र समय र बल लगाएर आमा बुवाको हेरचाह गर्ने गर्नुपर्दछ। अनि येशूले पनि यस कुरालाई बताउनु भएको छ। बाइबल हामीले हेऱ्यौँ भने फरिसीहरू र सदुकीहरूले येशूका चेलाहरूले
왜 그러냐면은
येशूलाई चेलाहरूले हात नधोइकन खाना खाएको देखेर येशूलाई तिनीहरूले आलोचना गरे। यो चाहिँ इसरायलीहरूको व्यवस्था अनुसार चाहिँ हात धोएर खाना खानुपर्ने हो। तर येशूले आफ्ना चेलाहरूलाई हात नधोइकन खाएको कुरालाई अनुमति दिएको देखेर येशूलाई तिनीहरूले प्रश्न गर्छ, कसरी तपाईँका चेलाहरूले चाहिँ यसो गरे, परमेश्वरको आज्ञा भङ्ग गरे भनेर। तर येशूले तिनीहरूलाई गएर भन्नुभयो, मत्ती 15 अध्यायको 3देखि हामीले हेऱ्यौँ भने, तिमीहरू चाहिँ परमेश्वरको आज्ञा पालन गर्छु त भन्छौ, तर तिमीहरूले चाहिँ आफ्ना आमा बुवाको सेवा गर्दैनौ, आमा बुवाप्रति आफ्नो कर्तव्य पुरा गर्दैनौ भनेर तिनीहरूलाई प्रभुले हप्काउनु भयो। तिनीहरू चाहिँ यसरी आत्मिक मानिस जस्तो, परमेश्वरको व्यवस्था पूर्ण रूपमा पालन गरेको मानिस जस्तो देखा पर्छन्, तर आफ्नो आमा बुवाको बेवास्ता गरेर तिनीहरूले चाहिँ परमेश्वरको सबभन्दा महत्त्वपूर्ण आज्ञा भङ्ग गरेको छ।
그래서 예수님의 우리에게 나타내신 것은 부모를 공경하는 것은
त्यसकारण आमा बुवाको सम्मान गर्नु, आमा बुवाको मान गर्नु चाहिँ
재정적인 지원을 하는 것은
बुढाबुढी भएका आमा बुवालाई आर्थिक रूपमा पनि सहयोग गर्नु
그거말로 정말 해야 되는 일이다.
चाहिँ गर्नुपर्ने कर्तव्य हो।
물론 사랑 없이 뭐 돈만 내주는
अनि यो पनि नहुने कुरा हो कि आमा बुवाप्रति प्रेम छैन, वास्ता छैन, तर पैसा मात्रै दिने त्यो मात्रै पनि हुँदैन।
아무리 공경하느니 뭐 의롭다느니 이런 걸 자기로 내어놓으면 뭐 합니까?
त्यसकारण हामीले मुखले मात्रै आमा बुवाको सम्मान गर्ने, मान गर्ने पनि गर्नु हुँदैन। आत्मिक आर्थिक रूपमा पनि आमा बुवाको हेरचाह आर्थिक रूपमा पनि गर्नुपर्दछ। यो नै आमा छोराछोरीको कर्तव्य हो।
부모를 존중하고 공경해야 한다는
आमा बुवाको सम्मान र आदर गर्नु भन्ने कुरामा यसरी
인류가 고대부터
आर्थिक कुराहरू पनि समावेश छ।
그것은
र यो चाहिँ मानव जातिले
범하려고 하지 않는 영역입니다.
मानव जातिले उहिलेदेखि नै
악한
पालन गर्दै आएको कुरा हो। अनि यो चाहिँ यहुदी समाज होस्, ग्रिक समाज होस्, जुनसुकै दुष्ट समाज होस्, जहाँ पनि आमा बुवाको आज्ञा पालन गर्ने र तिनीहरूको शारीरिक आवश्यकताहरू पनि पुरा गरिदिनु पर्ने काम चाहिँ स्वाभाविक काम हो र उचित काम हो। अनि आजको वचनले पनि हामीलाई त्यही कुरा भन्दछ।
그래서 자녀들은 이런 점을 어릴 때부터
त्यसकारण हामीले यी कुराहरू चाहिँ आफ्ना छोराछोरीहरू सानैदेखि यी कुराहरू सिकाउनु पर्दछ।
느껴야 됩니다.
तिनीहरूको लाई सानैदेखि तालिम दिनुपर्दछ।
어릴 때부터 훈련하는데 누가 훈련합니까?
अनि यो काम चाहिँ आमा बुवाले गर्नुपर्दछ।
부모는 이 사실을 어린아이에게
अनि आमा बुवाले चाहिँ यी कुराहरू, यी सत्यताहरू आफ्ना छोराछोरीहरूलाई सिकाउनु पर्ने कर्तव्य हुन्छ, उत्तरदायित्व हुन्छ।
정말
अनि इसरायलीहरूको समाजमा चाहिँ यी कुराहरू चाहिँ एकदमै राम्रोसँग सिकाइएको थियो। अनि बाइबलमा उपदेशको पुस्तक, उपदेशको पुस्तक होइन, हितोपदेशको पुस्तक चाहिँ छोराछोरी, आमा बुवाले छोराछोरीहरूलाई तालिम दिने एक
부모들이
दिशा निर्देशन हो भन्न सकिन्छ।
또한 아이들에 대해서도 부모에게 순종하도록 스스로 배우기를 노력할 것을
अनि यति मात्रै होइन, छोराछोरीहरूको निम्ति पनि आमा बुबाहरूप्रति आज्ञा गर्नुपर्ने कुराहरू छोराछोरीले पनि यी हितोपदेशको पुस्तकबाट सिक्न सक्छन्।
말씀이다. 뭐라고 돼 있느냐? 부모에게 이제 보게 되는 것인데 이렇게 말씀에 이렇게 돼 이게
हितोपदेश 1 अध्यायको 8 पदमा चाहिँ यो सम्पूर्ण हितोपदेशको पुस्तकको शीर्षकको रूपमा लिन सकिन्छ यो 1 अध्यायको 8 पदलाई।
내 아들아,
त्यहाँ भनेको छ, हे मेरो छोरो, आफ्नो बुवाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग।
너는 애비의 말을 잘 들어라.
तिमीले चाहिँ आफ्नो बुवाको आदेश मान र आमाको शिक्षा मान, नत्याग।
이 문체가 계속 1장부터 이런 식으로 나옵니다.
अनि
내 아비의
यो हितोपदेशको सबै अध्यायहरूमा चाहिँ मेरो छोरो, तिमीले यो सुन, हे मेरो छोरो, हे मेरो छोरो भनेर भनेको छ।
보다시피
यो चाहिँ कसले भनेको हो त? बुवाले भनेको हो। अनि बुवा चाहिँ को हो त?
말하는 것 같기도 하고
शरीरको बुवा पनि हुन सक्छ अनि हाम्रो अस्तित्वको आत्मिक बुवा पनि हुन सक्छ।
존재의 아버지를 말하는 것 같기도 해요. 그러니까 이것은 아버지의 말로 공부하는 어린아이들에게는
त्यसकारण यो चाहिँ पिताप्रति र पिताले बोल्नुभएको भनिएको वचन हो र छोराछोरीको निम्ति चाहिँ आफ्नो बुवाको वचन बन्दछ।
성경 읽을 때 자기 육신의 아버지가 말하는 것으로 듣습니다.
आफ्नो शरीरको बुवाको वचनको रूपमा यी साना बालबालिकाहरूले चाहिँ सुन्दछ। अनि यो चाहिँ परमेश्वरबाट आएको हो।
물론 부모라고 해서 오류를 범하지 않는 자가
अनि हुन त आमा बुबाले पनि गल्ती गर्छन्, तिनीहरूमा पनि धेरै कमजोरीहरू हुन्छन्, धेरै अभावहरू हुन्छन्, सिद्ध हुन सक्दैनन् तिनीहरू पनि, आमा बुवा पनि धेरै कुराहरूको अभाव हुन्छन्।
좀 많습니다. 완전보다 훨씬 못한 자도 있을 것입니다.
तर आमा बुवामा चाहिँ त्यो अधिकार छ, अनि सिकाउनु पर्ने
권세를 받았습니다. 훈련의
सिकाउने अधिकार तिनीहरूमा हुन्छ र तालिम दिने मानिसहरू हो, आफ्ना छोराछोरीहरूलाई तालिम दिने।
원천이야. 훈련하는 그래서 이 잠언에 보면 내 아들아,
त्यसकारण हितोपदेश 3 अध्यायको 1 पदमा हेऱ्यो भने, हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख।
누구에게?
कसलाई भनेको त?
아버지가 가르치는 것에 대해서는
बुवाले छोरालाई सिकाएको कुरामा चाहिँ
진짜로 순종하고
एकदमै आज्ञाकारी हुनुपर्ने र सुन्नुपर्ने आवश्यकता हामी देख्न सक्छौँ।
격언에 보면은 이런 것이 있는데 한 세대는
हामीले प्राचीन चिनिया उखानमा हेऱ्यौँ भने एक पुस्ताले चाहिँ रुख रोप्छ, रुखको बिरुवा रोप्छ र अर्को पुस्ताले चाहिँ त्यो रुखको शीतल त्यो छाया पाउँदछ भनेर भनेको छ।
generation, 한 세대는
एक पुस्ताले चाहिँ कति कठिनाइसँग दुःख गरेर पसिना बगाएर रुखहरू रोप्छन् अनि त्यो रुख ठुलो भएर बढेर पछि चाहिँ एकदमै गरम गरम त्यो घामलाई छेक्छ र शीतल प्रदान गर्छ। यो चाहिँ शीतल छायाको लाभ चाहिँ आउँदो पुस्ताले पाउँदछ। त्यो जस्तै हामी आत्मिक रूपमा हामीले आफ्ना छोराछोरीहरूमा यो रोपेको कुराले चाहिँ आउँदो पुस्तालाई चाहिँ, हाम्रो आउँदो पुस्तालाई चाहिँ ठुलो आशिष ल्याउँदछ।
자기 자녀들에게 이게 주는
अनि आमा बुबा चाहिँ छोराछोरीहरूलाई यो परमेश्वरको वचन र आज्ञाहरू हस्तान्तरण गर्ने मानिसहरू बन्दछ र अनि यो परमेश्वरले चाहनुहुने कुरा पनि हो। अनि एक विश्वासी हो भने परमेश्वरले तिनलाई सिकाउनु भएको कुरा तिनले पनि आफ्नो आउँदो पुस्तालाई सिकाउनु पर्दछ, हस्तान्तरण गर्नुपर्दछ।
하나님이 세상을 위한 그의
अनि यो चाहिँ यो संसारको निम्ति परमेश्वरको योजना हो। परमेश्वरले यस संसारको उद्धार गर्न र यस संसारमा सिद्धता ल्याउन र यस संसारलाई निको पार्न चाहनुहुन्छ र आशिष दिन चाहनुहुन्छ। अनि यो चाहिँ उहिले होस्, आजको समाजमा होस्, आजको समयमा होस्, उहाँले चाहिँ उहाँमा विश्वास गर्ने उहाँका आफ्ना प्रिय मानिसहरूलाई आशिष दिनको निम्ति उहाँले तयार पार्नुभएको उहाँको योजना हो।
인도해 주는 것입니다.
यसो गर, उसो गर भनेर उहाँले अगुवाई गर्नुहुन्छ।
그래서 이렇게 부모가 전달이 돼서
त्यसकारण आमा बुवाले चाहिँ छोराछोरीलाई
부모에게 전달돼서 부모가 책임 있게 다음 세대에게 전달해 주면 너무나 좋은데 이 집안에 갑자기 이와 반대로 사악한 아빠가 등장하게 되면 어떻게 될까요?
चाहिँ जिम्मेवारी पूर्वक रूपमा छोराछोरीलाई सिकाउनु पर्दछ, परमेश्वरको कुराहरू दिनुपर्दछ। तर कुनै परिवारमा एक दुष्ट बुवा छ भने त्यो परिवारमा चाहिँ ठुलो जोखिम आउँदछ, त्यो जोखिम खतरा आउँदछ।
이 가정에 위기가 온 것입니다. 갑자기 자기 임무를 해야 될 이 아빠가 엄청 악한 아빠가 등장하게 되면은 여기에 당장 위기가 찾아온 것입니다.
आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने एक बुवाले चाहिँ दुष्ट काम गर्दछ भने त्यो परिवार चाहिँ जोखिममा परेको हुन्छ।
하나님의 가르침을 가르치신 삶의 방법을 가르치지 않는 아빠,
परमेश्वरले सिकाउनु भएको जीवनको तरिका नसिकाउने बुवा,
그걸 가르치기 위해 있는 권세를 받은 자가 그걸 안 가르쳐.
त्यो परमेश्वरले तिनलाई त्यो सिकाउने अधिकार दिनुभएको हुन्छ, तर त्यो गर्दैन भने त्यो परिवारको शान्ति र आशिष र समृद्धिको बाटो चाहिँ बन्द हुन्छ र परमेश्वरको अनुग्रह त्यहाँ हराउँछ।
이 경우는 축복의 어떤 운동력이 완전히 제한됩니다. 제동이 걸려요. 그리고 행복과 번영을 위해서 하나님이 준비해 주시고 또 밑에 딱 깔아놓으신 복의 길이 완전히 가로막힙니다. 하나님 깔아놓으신 길이 아무 소용이 없게 되죠. 은혜의 길은 외면당하고 내 동정이 채워지게 되죠. 이런 사실이 나중에라도 아주 통한하면서 발견하게 되더라도 이 효과를 역전시키려면, 되돌리려면은 적어도 3, 4대가 걸립니다.
अनि पछि त्यो पछि धेरै समय बितेर त्यो कुरा पत्ता लगाएर त्यो परिवार चाहिँ फेरि परमेश्वरले चाहनुभएको परिवारमा फर्किनु भने कम्तीमा पनि 3-4 पुस्ता लाग्दछ।
어떤 이제는 충실한 아빠가 나타나서
तर एक विश्वस्त बुवाले चाहिँ आफ्ना छोराछोरीलाई त्यो आशिषको बाटोमा डोर्याउँछ।
이제 그 축복의 길로 다시 궤도를 돌려서 복귀, 원래의 행복으로
आशिषको जीवनमा आफ्नो परिवारलाई फर्काउन खोजे पनि त्यो बुवाले चाहिँ एकदमै
회귀하려고 하더라도 아빠는 죽을 힘을 다해서 그 가정의 복된 길을 건설하기 위해서 애써야 할 것입니다.
ठुलो परिश्रम गर्नुपर्ने हुन्छ।
당연히 자연적으로 그 복의 길을 서서 임무를 다해 전달했으면은 쉽게 가는 것을 이걸
परमेश्वरले तयार पार्नुभएको त्यो आशिषको बाटो, आशिषको नियम, आशिषको कुरा सुरुदेखि नै सिकाएको भए, सुरुदेखि नै छोराछोरीलाई दिएको भए सजिलै त्यो आशिषको बाटोमा जान सक्थ्यो।
무너지고 부서진 걸 회복해 그 가시밭길 같이 엉겅퀴가 있는 그것을 다시 극복하면서 회복해 가려니까 힘들게 되는 거예요.
तर त्यसो नगरेको कारणले त्यो परिवारमा चाहिँ एकदमै काँडाहरू उम्रन्छन् र एकदमै कठिनाइ
교회도 교회도 축복받는 문제에 대해서 이와 같은 경우에 해당합니다.
समय, एकदमै लामो समय फर्केर आउनुपर्ने हुन्छ। अनि यो चाहिँ मण्डलीको सन्दर्भमा पनि त्यही हो।
믿음의 선배들이 충실한 신앙을 갖고 있어서 신앙을 전달해 주면은 다음 영적 세대에게 너무나 정말 축복이 열려있는 귀한 복의 길이 열립니다.
हाम्रा विश्वासका पुर्खाहरूले एकदमै विश्वस्त भएर हाम्रो विश्वासलाई विश्वस्त रूपमा हस्तान्तरण गर्यो भने हाम्रो आउँदो पुस्ताले चाहिँ एकदमै आशिषमय विश्वास जीवन जिउन सकिन्छ।
그래서 성령 충만한 교회, 하나님의 은혜가 충만한 교회, 이렇게 되죠.
एक पवित्र आत्माले भरपुर मण्डली र परमेश्वरको अनुग्रहले भरपुर मण्डली बन्दछ।
그러나 믿음의 선배가 탈선을 하면은 다음 세대에게는 악재가 물려지게 돼요.
तर विश्वासको पुर्खाले चाहिँ त्यो गलत बाटो जियो भने,
그러니까 그 다음 세대는 원인도 모르게 이게 어떻게 됐는지도 모르고 하나님은 간데 없고 하나님이 느껴지질 않고 그 다음에는 그 세대는 이유도 모르게 너무 많은 어려움에 부딪혀요.
त्यो बाटोबाट बाहिरको जीवन जियो भने आउँदो पुस्ता चाहिँ ले चाहिँ परमेश्वरलाई चिन्न सक्ने छैन, परमेश्वरलाई थाहा पाउन सक्दैन र त्यो पुस्तामा चाहिँ ठुलो श्राप र शैतानको काम आउनेछ।
너무 많은 원수들의 영향력에 의해서 시달리게 됩니다. 그래 멀쩡한 사람이 정말 사단의 일들을 하게 되고
शैतानको काम गर्न पुग्नेछ, शैतानले काम गर्नेछ र विश्वासी जीवन चाहिँ एकदमै कठिनाई बन्नेछ।
삶이 힘겨워지는 거죠. 신앙생활이. 그래서 하나님이 우리에게 주신 계명은
त्यसकारण परमेश्वरले हामीलाई दिनुभएको आज्ञा चाहिँ यतिकै हामीलाई दिनुभएको होइन, बिना कारण दिनुभएको होइन।
이유 없이 주는 것이 아닌 것입니다. 성경에 보면은 이 부모가 자녀에게 주는 것 중에서 가장 귀한 유산 중에 하나라면은 바로 부모의 경건한 가르침.
हामीले बाइबलमा हेऱ्यौँ भने आमा बुवाले छोराछोरीलाई दिने सबभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको चाहिँ
뭘 가르치냐의 그 내용이 중요하겠죠.
आमा बुवाको शिक्षा हो।
컨텐츠가 부모의 이해, 이와 같은 것보다 더 귀한 것은 없습니다.
अनि आमा बुवाले के सिकाउँछ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
이것을 일컬어
अनि हामीले चाहिँ उदाहरणको रूपमा हितोपदेश 7 अध्यायको 1 देखि 3 पद हामी देख्न सक्छौँ।
자녀에게 하나님의 법을 주는 그 아버지의 가르침을 통해 주는 이 법은 자녀에게 눈동자처럼 보호하고 지켜야 될 만큼 중요한 유산인 거죠.
अनि जसले चाहिँ यहाँ चाहिँ हे मेरो छोरो, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू तँभित्र सञ्चय गरिराख।
자녀는 그 유산을 잘 지켜야 되는 거죠. 무엇을요? 법을. 아빠를 통해서 얻은 법을.
मेरा आज्ञाहरू पालन गर र त जीवित रहनेछस्।
눈동자는 어떻습니까?
मेरा अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख भनेर भनेको छ।
눈동자. 눈동자 가려. 손으로 찌르는 사람 있습니까?
यो आँखाको नानी चाहिँ कति संवेदनशील हुन्छ र कति महत्त्वपूर्ण हुन्छ।
뭐가 휙 지나가기만 해도 이만한 파리 잘 보이지도 않아요.
एउटा सानो यो किरा हाम्रो आँखामा पर्यो भने कति दुख्छ।
돋보기 쓰고 봐야 될 그런 휙 지나가면 이렇게 막아됩니다. 그러면은 눈동자를 다칠 수가 없거든요.
यो हाम्रो आँखाको नानी चाहिँ एकदमै सुरक्षित राख्नुपर्ने महत्त्वपूर्ण भाग हो।
그와 마찬가지로 하나님의 법이 자기에게 아빠를 통하여 임하여 있다.
त्यो जस्तै परमेश्वरको आज्ञा अर्थात् बुवाको आज्ञालाई चाहिँ आफ्नो आँखाको नानी जस्तै जोगाइराख भनेर भनेको छ।
이거는 자기가 본능적으로 그걸 보호하기 위해서 자기가 지켜야 되는 것입니다. 눈동자 같은 것이죠. 그러므로 만약 아빠가 정말 욕심꾸러기다, 탐욕이 가득한 자, 정말 어떤 아빠가 정말 덕으로 훈련된 사람이 아닌 정말 무슨 자기 욕심만 가득하고 이런 자가 나타나면은 자식을 그 자기 목적을 이루는 그 어떤 그것으로 도구로 만들기 위해서 막 가스라이팅을 하고 이럽니다.
तर कुनै बुवा चाहिँ एकदमै लोभी छ, एकदमै लालचले भरिएको छ र आफ्नो इच्छा मात्रै पुरा गर्ने स्वार्थी मानिस छ भने चाहिँ त्यसले चाहिँ आफ्नो उद्देश्य पुरा गर्न आफ्नो छोराछोरीलाई पनि चलाउने गर्छन्।
그 이 아이는 너무 불행한 거죠, 인생이.
अनि त्यो परिवारको त्यो बालक चाहिँ एकदमै
아직 어린데 인생에 아직 많이 남아있는데 거기서 끝난 거예요.
दुःखदायी जीवन जिउनु पर्ने हुन्छ।
너무 힘든 거예요, 거기서부터.
एकदमै दुःखसँग हुर्कन्छन् र एकदमै कठिनपूर्ण जीवन जिउनु पर्ने हुन्छ।
죽은 살아있는 자죠. 그러나 그래서 부모가 자식에게 줄 수 있는 이런 조언들이 있고 세상에 필요한 지혜가 있겠죠.
त्यसकारण आमा बुबाले छोराछोरीलाई दिने कुरा चाहिँ संसारको बुद्धिहरू पनि होला अनि असल कुराहरू होला छ।
그러나 다 포함하는 것은 아니고 이런 세상에서 쓰는 내가 이렇게 해보니까 이렇게 하는 게 너한테 유리하더라 이렇게 하는 것도 있겠지만은 하나님이 가르쳐 주신 법은 부모가 아빠가 전달해 줘야죠.
उस बुवाले आफ्नो अनुभवहरू छोराछोरीलाई सिकाउन सक्छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले आफूलाई सिकाउनु भएको कुरा आफ्ना छोराछोरीलाई सिकाउनु पर्छ।
하나님이 자신에게 자기 부모를 통하여 주신 법은 자기 부모가 없는 자가 아니었다면은 이제 하나님이 내게 주신 복을 내가 이제 1000대를 앞으로 999세대를 가기 위해 내가 시작하는 거예요.
परमेश्वरले मलाई दिनुभएको आशिष मैले अब मेरो आउँदो 1000 पुस्तासम्म मैले
전달해 줘야 돼요.
हस्तान्तरण गर्नुपर्दछ।
자, 이 계명은 약속 있는 첫 계명이니라고 했습니다.
अनि आजको वचन अनुसार यो आज्ञा चाहिँ
이 말씀은 원래
प्रतिज्ञा सहितको आज्ञा हो भनेर भनेको छ।
처음부터 하나님 주신 것입니다.
प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेर भनेको छ।
그의 백성이 생기니 하나님께서 백성에게 처음 주신 거예요.
अनि यो आज्ञा आमा बुवाको मान गर्ने आज्ञा चाहिँ परमेश्वरले आफ्नो जातिलाई पहिलो रूप सुरुमा व्यवस्था दिनुहुँदाखेरिदेखि नै उहाँले दिनुभएको थियो।
그래서 율법을 그들에게 주실 때부터 여기 온 것인데 처음에는 내게 준 땅에서 네 생명이 길리라 했습니다.
हामीले प्रस्थान 20 अध्यायको 12 पदमा हेऱ्यौँ भने
약속한 땅, 가나안 땅, 가나안.
आमा बुबा आफ्ना बुवा वा आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्।
근데 약속 있는 첫 계명인데 그랬습니다. 이 약속을 품은 첫
यो जुन देश भनेर भनेको छ,
계명.
देश।
이상한데 제2계명에도 약속이 있거든요.
अनि आजको वचन चाहिँ यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनेर भनेको छ।
2계명에는 1000대까지 은혜를 베풀겠다 이런 하나님 말씀이세요. 근데 5계명에도 약속인 원래 있는데 그래서 왜 여기에 갑자기 2계명에도 약속이 있는데 제5번 계명에 왜 첫 약속이 있냐 그럴까?
तर हामीले प्रस्थान 20 अध्यायमा हेऱ्यौँ भने यो आमा र बुबालाई आदर गर्ने आज्ञा चाहिँ पाँचौँ आज्ञा हो, तर किन यो चाहिँ पहिलो आज्ञा भनेर भनेको होला भनेर यसको बारेमा मानिसहरूको तर्कहरू छन्।
이건 좀 논쟁이 많이 발생시키는 부분입니다. 그런데 우리가 골치 아프게 여기서 헤맬 것이 아니라 분명한 사실을 여러분께 알립니다.
हामीले चाहिँ यहाँ भ्रममा पर्नुपर्ने आवश्यकता छैन।
원래 돌이 두 개가 있어요. 이 모세 율법을
मोशाको व्यवस्था चाहिँ दुईवटा शिलापात्रमा लेखेको थियो।
새긴 돌 두 개가 있는데 1번부터 5번까지 돌,
पहिलो आज्ञादेखि पाँचौँ आज्ञासम्म चाहिँ पहिलो एउटा पत्रमा शिलापत्रमा लेखेको भने छैटौँदेखि दसौँ आज्ञा चाहिँ दोस्रो शिलापत्रमा लेखेको थियो।
또 5번부터 6번, 10번까지 있는 그 돌이 있습니다. 5개씩. 그런데 첫 돌에는 1번부터 4번까지가 하나님과의 관계에 있고 5번 사실은 이쪽에 속해야 될 것 같은데 여기 1번 돌에 있는 그 말씀이 거기서부터 시작하여 인간에 관한 인간관계에 관한 것이 있다.
पहिलो शिलापत्रमा पहिलोदेखि चौथो आज्ञासम्म चाहिँ परमेश्वरसँग सम्बन्धित आज्ञा हो भने त्यो पाँचौँ आज्ञादेखि
이렇게 볼 때 약간 이상하다.
दसौँ आज्ञा चाहिँ छिमेकीसँग सम्बन्धित आज्ञा हो।
4대 격인데 이렇게 보겠죠. 이것은 오늘날 우리가 그렇게 보는 거지 이스라엘에게는 꼭 그런 식으로 보여지지는 않습니다.
अनि पाँच पाँच भागमा पाँच पाँचवटा आज्ञामा बाँडिएको थियो।
네 개의 그 안식일 계명까지 해가지고 네 개의 계명에서 하나님과의 관계에 대한 계명이 끝난 것이 아니라 오히려 부모 공경이라는 인간관계에 대해
तापनि पहिलोदेखि चौथोसम्मको आज्ञा चाहिँ परमेश्वरसँगको सम्बन्धको आज्ञा थियो र पाँचौँ आज्ञा आमा बुवाको सम्मान गर्ने, आमा बुवाको आदर गर्ने आज्ञा पनि पहिलो शिलापत्रमा मै लेखिएको थियो।
관하여 주신 말씀인데도 불구하고 이것은 첫 돌에 여전히 속하는 말씀입니다. 이것은 하나님 섬김과
त्यसकारण इस्राएलीहरू हेर्दाखेरि चाहिँ परमेश्वरको सेवा गर्नु र आमा बुवाको मान गर्नुमा चाहिँ गहिरो सम्बन्ध छ।
굉장히 깊은 관련이 있는 말씀인 것입니다. 비록 부모 공경에 관한 것이지만은 이것은 하나님과의 관계에 대한 계명이라고 보고 있는 것입니다.
आमा बुवाको आज्ञा पालन गर्ने आज्ञा, आमा बुवाको आदर गर्ने आज्ञा चाहिँ परमेश्वरको आदर गर्ने कुरासँग सम्बन्धित छ भनेर हेरेको हो तिनीहरूले।
그래서 부모를 하나님이 보내준 대리자, 자녀의 양육을 위해서 하나님이 세우신 대리자로 보고 있는 것입니다.
अनि आमा बुवा चाहिँ परमेश्वरको छोराछोरीको छोराछोरीलाई परमेश्वरको वचन अनुसार हुर्काउने परमेश्वर हुर्काउनको निम्ति परमेश्वरले तिनीहरूलाई खटाउनु भएको हुन्छ।
그들에게 하나님의 하명을
परमेश्वरको आज्ञा चाहिँ यसरी आमा बुवाबाट छोराछोरीमा आउँदछ।
하나님을 공경하는 문제와 굉장히 밀접한 관계가
अनि त्यसकारण यो आमा बुवाको आदर गर्ने कुरा चाहिँ परमेश्वरको आदर गर्ने कुरासँग गहिरो सम्बन्ध छ। त्यसकारण पहिलो शिलापत्रलाई सबैलाई एउटै वचनको रूपमा इसरायलले हेरेको थियो।
그런 의미에서 5번 말씀
अनि यस अर्थमा
그만큼 좀 다른 성격을 갖고 있고 중요한 것이라고 볼 수 있고
यो पाँचौँ आज्ञा, आमा बुवाको आदर गर्ने आज्ञालाई चाहिँ महत्त्वपूर्ण आज्ञा ठानेको हुन्छ।
걸음이라고 볼 수 있는 것입니다.
अनि जसले आमा बुवाको आदर गर्छ त्यसले चाहिँ परमेश्वरको आदर गर्ने कुराको प्रमाण हो, अर्थात् एउटै दिशा, एउटै चरित्रको व्यवहार हो।
2층까지 가면 부모를 공경하는 2층 관계 된 거죠. 나머지 5층을 가게 되면 하나님을 뵙는
परमेश्वरको आदर गर्नेले आमा बुवाको आदर गर्दछ।
또 약속 있는 첫 계명이랄 때 첫이
अनि प्रतिज्ञा सहितको पहिलो आज्ञा भन्दाखेरि पहिलो आज्ञा भनेर भनेको छ।
퍼스트, 첫이란 그다음에 최고라는 것이 있죠.
यो पहिलो भन्ने आज्ञा भन्ने शब्दमा चाहिँ फर्स्ट, पहिलो भन्ने अर्थ पनि छ भने अर्को चाहिँ
으뜸가는
उत्तम भन्ने अर्थ पनि छ, श्रेष्ठ आज्ञा भन्ने पनि अर्थ छ।
볼 수 있는 것입니다. 의미로 만약에 이 계명이 주어졌을
अनि यसरी हामीले यो वचनलाई हामीले उत्तम वचनको रूपमा हामीले लियौँ भने
부모 공경 개념
आमा बुवाको आदर गर्ने आज्ञा चाहिँ मानवीय सम्बन्धको आज्ञाहरूमध्ये पहिलो आज्ञा हो र उत्तम आज्ञा हो, श्रेष्ठ आज्ञा हो, पहिलो आज्ञा हो।
6, 7, 8, 9, 10을 끌어안고 대장같이 볼 수 있는 거예요.
6, 7, 8, 9, 10 आज्ञाको पहिलो स्टेप हो, पहिलो अथवा उच्च आज्ञा हो।
여전히 그 따라 있는 한 덩어리로 볼 수 있는 거죠. 이렇게 되면 이것이 첫 계명이고
यसरी हेर्दाखेरि चाहिँ यो आज्ञा चाहिँ पहिलो आज्ञाको रूपमा हेर्न सकिन्छ।
으뜸 계명입니다.
पहिलो आज्ञा पनि हो र उत्तम आज्ञा पनि हो। पाँचौँदेखि दसौँसम्मको आज्ञाहरू मध्येमा यो पाँचौँ आज्ञा चाहिँ आमा बुवाको आदर गर्ने आज्ञा चाहिँ उत्तम आज्ञा हो, पहिलो आज्ञा हो।
주춧돌이다. 공경하라. 그리하면 너희 하나님 여호와가 네게 준 땅에서 네 생명이 길리라.
प्रस्थान 20 अध्यायको 12 पदमा आफ्नो बुवा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वर दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्।
중에서 가정에 관한 말씀은 오직 이것뿐이에요.
अनि व्यवस्थाका 10 आज्ञाहरूमध्ये परिवारको बारेमा, परिवारसँग सम्बन्धित आज्ञा चाहिँ यो आज्ञा हो, यो एउटा मात्रै आज्ञा हो।
이 한 계명으로
यो 12 पदको पाँचौँ आज्ञा हो, 12 पदमा लेखेको आज्ञा, बुवा र आमाको आदर गर्ने आज्ञा चाहिँ यो एउटा आज्ञामा आमा बुबा र छोराछोरी बिचको सम्बन्ध पनि समावेश छ।
아버지와 부모와 자식 이 한 너희 부모를
पूर्ण रूपमा परिवारप्रतिको आज्ञा चाहिँ यो एउटा आज्ञामा आज्ञा चाहिँ प्रशस्त हुन्छ।
그렇지만 자동적으로 부모를 공경하는 가정은
अनि यसरी आमा बुबाको आदर गर्ने परिवार, आदर गर्ने छोराछोरीहरूले चाहिँ स्वाभाविक रूपमा समाजमा पनि अरू मानिसहरूकोसँगको सम्बन्धमा पनि उचित सम्बन्ध राख्दछ।
일반 사회에서의 다른 사회
जुन छोराछोरी चाहिँ आमा बुवाको आज्ञा पालन र आदर गरेर हुर्किएको बढेको हुन्छ, तिनीहरूले चाहिँ समाजमा पनि आफ्नो अगुवा, आफ्ना माथिको मानिसहरूप्रति एकदमै स्वाभाविक रूपमा त्यो मिलापको सम्बन्ध राख्न सक्छ।
조화를 이루게 됩니다. 그
तिनीहरूलाई चाहिँ त्यो प्रकृति र त्यो प्रवृत्ति थाहा हुन्छ
수평 관계에서도 능숙합니다.
र आफ्नो
다른 사람의 권리를 알고 또 오히려 자기보다 직급이 낮은 사람에
आफूसँग बराबरका स्थानका मानिसहरूसँग सम्बन्ध र आफूभन्दा माथिको मानिससँगको सम्बन्ध र आफूभन्दा तलका मानिसहरूको सम्बन्धमा पनि तिनलाई राम्रोसँग ज्ञान हुन्छ र
그래서 어떤 그 필요한 질서,
राम्रोसँग सम्बन्ध राख्न सक्दछ र एक व्यवस्थित सम्बन्ध र उचित सम्बन्ध राख्न सक्दछ।
그들과 섞이죠. 그래서 모든 인간관계는
त्यसकारण सम्पूर्ण मानवीय सम्बन्ध चाहिँ आमा बुबा सुरु हुँदछ।
부모의 영향력 아래 있는 들이 부모와의 관계 속에서 이미 사회성을 다 배우고 있는 것입니다.
आमा बुवाको सम्बन्धबाट नै छोराछोरीले चाहिँ सामाजिक सम्बन्धको बारेमा सिक्दछ र यसरी आफ्नो परिवारमा सही सम्बन्धमा हुर्किएका बढेका छोराछोरीहरू चाहिँ बाहिर समाजमा निस्केर पनि तिनीहरूले एकदमै सही सम्बन्ध गाँस्छन् र समाज र राष्ट्रको निम्ति ठुलो योगदान पनि गर्ने गर्छन्।
그리하여 부모를 공경하고 순종하는 자녀들은 세상에 나와서도 바로 이 사회에서도 질서 있는 그 사회, 조화로운 사회, 그리고 어떤 건전한 사회를 짓는 데 있어서 그들은 대단히 이바지하는 자들입니다. 나라를 좋게, 사회를 좋게 만들어요. 그러나 훈련이 안 된 불순종하는 자녀들의 세대는 이상하게 사회를 혼돈하게 만들고 또 이런 파괴적인 이런 사회를 자꾸 만들어가게 될 것입니다.
तर जुन परिवारमा छोराछोरीहरू चाहिँ एकदमै सही सम्बन्धमा हुर्किएको हुँदैन, तिनीहरूले चाहिँ समाजमा पनि विनाशकारी व्यवहारहरू गर्ने गर्छन्।
의의 개념은 부모에게서 자녀들이 배우게 돼요. 의의 소중함, 의의 가치 이런 건 부모들이 만들어주는 것이거든요. 부모 있을 때 형성이 돼요.
त्यसकारण आमा बुवाको
그런데 똑같은 일에게도 자녀가 이게 의로운 건지 불의한 건지에 대해서 개념이 없는 자들이 있습니다.
भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। कति छोराछोरीहरू चाहिँ यो सही कुरा हो कि होइन, यो
그 차이가 별로 없는 거. 나라는 의만 있지 의와 불의가 뭐가 다르지?
धर्म हो कि अधर्म हो पनि छुट्याउन सक्दैनन्।
분간을 못한 사람이 있어요.
असल कुरा हो कि खराब कुरा हो पनि छुट्याउन नसक्ने
이런 자녀들은 왜 그렇게 할 거예요? 아, 야, 너, 야, 네가 그냥 그렇게 그냥 물러섰어?
छोराछोरीहरू हुन्छन्, मानिसहरू हुन्छन्।
울고 말았어? 가서 다 때려 부셔. 가서 뺏어.
कति आमा बुवाले चाहिँ यसलाई गलत रूपमा पनि सिकाउने गर्छन् छोराछोरीहरूलाई।
이렇게 하게 되면은 아이에서 완전히 그 의의 개념이 파괴가 됩니다.
छोराछोरी अरू कसैसँग झगडा भयो भने गएर त्यसलाई हुर्काऊ, हिर्काऊ भनेर, तिमीलाई जस्तो मन लाग्छ त्यो गर, तिमीलाई तिम्रो आफ्नो फाइदा हुने हिसाबले गर
그러니까 너가 유리한 대로 해. 이렇게 기르는 사람들. 옳지 않은 건데도 우리 당신이 우리 아이 건드렸어. 뭐 이런 식으로 나오는 자들, 사람들. 막 떠드는데 떠드는데 당신이 무슨 참견이야?
भनेर
이렇게 하는데 어린아이가 여기서 파괴가 되는 거죠.
सिकाउने गर्छन्।
이렇게 되면 자기 어린이를 자기 조언대로 부모가 원하는 대로 그 욕심꾸러기, 자기만 성공하는 욕심꾸러기로 성공하는지 모르지만 사회를 파괴하는 자예요.
यसरी यस्तो तरिकाले आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई यस्तै स्वार्थी मानिसको रूपमा आफ्नो फाइदा र आफ्नो आवश्यकता मात्रै पुरा गर्ने छोराछोरीको रूपमा हुर्काउँछ भने त्यो छोराछोरी चाहिँ समाजमा ठुलो विनाशकारी मानिसको रूपमा हुर्कनेछ।
그들은 사회에서는 그냥 넘어갈 수 있어도 하나님께로는 인정 못 받습니다. 하나님은 그 사람 쫓아가실 거예요, 끝까지. 그게 하나님 법이에요. 순종하도록, 부모를 순종하고 공경하도록 길러진 아이는 부모를 통해서 하나님을 배우고 하나님의 질서를 배웁니다.
तर आमा बुवाको मान गर्ने र आज्ञा पालन गर्ने छोराछोरीको रूपमा बढेका छोराछोरीहरू चाहिँ समाजमा पनि एकदमै अरूको खुसीको बारेमा सोच्ने, अरूको बारेमा सोच्ने र एकदमै यी कुराहरू चाहिँ स्वाभाविक रूपमा एकदमै अनि स्वतन्त्र रूपमा र एकदमै स्वस्थ रूपमा गर्ने गर्छन्।
그래서 사회적 질서도 있게 되고 상호 존중하고 행복, 그리고 남의 그 행복권을 대해서 존중하게 됩니다. 자연스러운 이런 자들이 자유롭고 행복하고 건전하고 열심히 일하는 그런 사회를 만드는 거죠. 그렇지 않은 자들은 거짓으로 동원해가지고 사람들에게 없는 사실로 해서 정말 사회에 악을 불어오고 사회를 속이고 그래서 어둡고 미래가 없고 정말 다 파멸하는 그 사회를 불어오는 그런 사람들에게는 이런 그런 비밀이 있지 않을까 생각합니다.
तर कति मानिसहरू चाहिँ झुटो कुराहरू, झुटा कुराहरू ल्याएर समाजमा हलचल ल्याउने अनि झुटो कुराहरू ल्याउने, झुटा गवाईहरू दिने यस्ता मानिसहरू पनि छन्।
불안한 거죠. 그리스도인들의 가정에서 건전하고 그리스도인들의 가정에서 자유롭고 평화롭고 질서 있고 아름다운
यस्तो मानिसहरू भएको समाज चाहिँ अस्थिर हुन्छ, अशान्ति हुन्छ। तर हामी क्रिस्चियनहरू चाहिँ त्यसो हुनु हुँदैन।
저번에 이 땅에 있는 동안에 하나님께 영광 돌리고 하나님께 감사하고 그의 복을 받으며 복을 나타나고 그의 은혜를 받으며 은혜를 나타내는 이 아름다운 사회가 계속될 것입니다.
हामीहरू यस संसारमा जिउन्जेल एकदमै व्यवस्थित र एकदमै शान्तिपूर्ण हाम्रो परिवार, हाम्रो समाज बनाउनमा हामी लाग्नु पर्दछ।
할렐루야.
अनि यो चाहिँ परमेश्वरबाट आउँदछ।
이 땅에서 계명을 잘 지키면은 무슨 유익이 있을까? 무슨 보상이 있을까?
जसले अनि यस संसारमा परमेश्वरको आज्ञा पालन गर्ने र आमा बुवाको आज्ञा पालन गर्ने मानिसमा चाहिँ के प्रतिफल आउनेछ, के इनाम हुनेछ त?
부모를 잘 순종하면, 잘 공경하면 바로 내가 잘 되고 땅에서 장수하리라
आजको वचनमा हेऱ्यौँ भने 3 पद, 6 अध्यायको 3 पदमा
이것은 그 십계명에서부터 온 그 말씀 그대로예요.
तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो भनेर भनेको छ।
다만 처음에 주실 때는 그 뭐죠? 약속받은 땅에 거기 들어가면 임하면서 주신 말씀이기 때문에 나 여호와가 네게 준 땅에서라고 되어 있는데 지금은 상황이 다르니까 그냥 땅에서라고 했습니다.
इस्राएलीहरू चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा जाँदाखेरि तिमीहरू जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस् भनेर प्रस्थान 20 अध्यायको 12 पदमा भनेको छ।
이게 이 말씀이
आमा बुवाको आदर गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले दिनुहुने देशमा लामो आयु दिनुहुने प्रतिज्ञा परमेश्वर गर्नुभएको छ।
그 뭐 3, 4천 년 전에 끝난 것이 아닌 거죠. 그 말씀이 오늘도 그대로
तर आज हामीहरूलाई पनि परमेश्वरले त्यही वचन दिनुभएको छ।
역사하고 있다는 사실을 분명하게 말해주고 있는 것입니다. 원래 이 약속은 이스라엘에게 한 것인데 이 약속은 바로 물질적인 축복을 말합니다.
आमा बुवाको मान गर्ने मानिसहरू चाहिँ भलो हुने कुरा र पृथ्वीमा दीर्घायु हुने कुरा।
물리적인 베품, 유형적 지상의 축복.
यो चाहिँ भौतिक आशिष हो। भौतिक रूपमा यस पृथ्वीमा हामीले पाउने आशिष हो।
이 축복이 축복을 주시는 하나님의
यो आशिष परमेश्वरले हामीलाई दिनुहुने प्रतिज्ञा गर्नुभएको छ।
그런 섭리는 변치 않고 오늘도 동일하다.
अनि यो चाहिँ इस्राएलहरूको निम्ति मात्रै होइन, आज हाम्रो निम्ति पनि त्यही प्रकारले त्यो आशिष उहाँले हामीलाई दिनुहुन्छ।
이 말씀입니다. 비록 이런 축복은 당장에 어떤 눈에 보이는 그러한 당장의 물질, 주머니에 들어오는 그런 물질로 보이는 이런 것은 아닐 수도 있어요.
हाम्रो अनि यस्तो कति अवस्थामा चाहिँ आशिषहरू चाहिँ हाम्रो आँखाले नदेखिने आशिषहरू पनि हुन सक्छ।
그러나 부모에게 순종하고 공경하는 자들에게 바로 이 세상이 알 수 없는 신비한 방법으로 역사하시는 것이 바로 하나님의 역사하시는 그의 방법입니다.
यस संसारले हाम्रो आँखाले देख्न सकिने तरिकाले पनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ।
눈으로 당장 보이지 않지만 이 사람은 세상보다 유리해.
हाम्रो आँखाले अहिले तत्कालै नदेखे पनि संसार परमेश्वरले हामीलाई
당장 뭘 갖고 있는 사람보다 행복해.
त्यो खुसी र
당장 갖고 있는 사람보다 더 세상을 뚫고 나갈 더 좋은
संसारमाथि विजयी हुने, संसारमाथि
자본이 자신 안에 있어.
विजयी हुने जीवन, विजयी जीवन जिउने शक्ति उहाँले हामीलाई दिनुहुन्छ।
잘 되고 장수하리라 그래서 두 가지예요.
यहाँ भनिएको छ, तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो।
잘 되고 또 장수한다. 네가 잘 되고 이거는 이 삶의 질을 말하는 건데 바로 조금 전에 말씀드린 것과 같이 이 사람이 가는 데는 하나님이 같이 하고 있어요.
भलो हुने कुरा चाहिँ हाम्रो जीवनको गुणस्तरको कुरा हो। अघि भने जस्तै हामी जहाँ जहाँ जान्छौँ परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
동행하고 있어요. 하나님이 보호하고 있어요.
परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ।
그런 반면에 잘 되지 않은 자는 그늘져 있습니다.
तर यसको विपरीतका मानिसहरूमा चाहिँ
그는 보호하는 자가 없어.
तिनको रक्षक हुँदैन।
그냥 홀로 가야 돼.
अनि तिनीहरू चाहिँ जहाँ पनि एक्लो हुन्छन्, एक्लै गर्नुपर्ने हुन्छ, एक्लै हिँड्नुपर्ने हुन्छ।
또 땅에서 장수하리라.
अनि दीर्घायुको कुरा भनिएको छ।
이거는 사람에게 각 사람에게 주어진 약속된 생명의 양이거든요.
यो चाहिँ एक एकजनालाई दिनुभएको यो हाम्रो जीवनको यो लम्बाइ हो।
분량. 성경에 보면은 아나니아와 삽비라의 경우가 그런 경우에 해당하는데 이들은 원래 더 살기로 되어 있던 그 생명의 분량을 받은 자들입니다.
यो चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने हननिया र सफिराको घटना छ। तिनीहरू चाहिँ लामो समय त्योभन्दा वास्तवमा लामो समय जिउने तिनीहरूको लामो आयु थियो, तर अचानक तिनीहरूको
그런데 이 사건 날 때 갑자기 생이 끝났어요. 오래 못 살 것 같은데 이런 것도 없어.
तिनीहरूको आयु चाहिँ घटाइयो।
그냥 거기서 생이 끝나서 거두어 갔습니다.
तिनीहरू चाहिँ बिचमा मरे।
자기 분량을 못 산 거죠.
तिनीहरूले जिउनु पर्ने जतिको आयुको जीवन तिनीहरूले जिउन सकेन।
또 이와 같이 성경 말씀에서 원래 주어진 삶은 이거보단 좀 더 길 텐데 그냥 가져가는 사람이 있어요.
अनि कतिलाई चाहिँ
막 아프고 갑자기 아프고
कति मानिसहरू चाहिँ रोग लागेर
이유 없는데 그냥
बिना कारण बिरामी भएर तिनीहरूको जीवन छोटो हुन्छन्।
삶이 짧게 물론 모든 경우가 이것에 해당된다 볼 수는 없어요.
अनि सबै अवस्थाहरू चाहिँ योसँग सम्बन्धित हुँदैन।
여러 가지 다른 요소들이 작용하는 것이 여러 다른 경우들이
धेरै कारणहरू त्यहाँ हुन्छन् अनि धेरै धेरै परिस्थितिहरू, धेरै अवस्थाहरू देखा पर्छन्।
함께 존재하는 것이 삶이기 때문에 무엇이 무엇이라는 말씀은 없지 볼 수는 없지만 우리 경험으로 볼 때 이를테면 처음에 우리 교회를 엄청 비난하고 했던 옛날 그런 역사에 보면은 갑자기 그러니까 좀 이거보다는 더 길게 살 사람인데 갑자기 죽은 사람들이 있어요.
यो चाहिँ यो कारणले हो भनेर हामी निश्चित रूपमा भन्न सक्दैनौँ, तर हामीहरूले अनुभव गरे अनुसार कति मानिसहरू हाम्रो मण्डलीलाई सताउने मानिसहरू थिए विगतमा हामीले हेऱ्यौँ भने। तिनीहरूले मण्डलीलाई सताएको मानिसहरू हेर्दाखेरि अचानक मरेको,
또 괴상하게 죽죠. 칼에 맞아 죽는다든지.
कोही चाहिँ तरबारले मारिएको हामी घटना सुन्छौँ।
그래서 이거 이런 일 여기에 이거 영적인 상황 속에서 벌어지는 일이에요.
कोही यी कुराहरू चाहिँ आत्मिक कारणहरू त्यहाँ लुकिएको हुन्छ।
장수한다는 것도 필요합니다.
दीर्घायु पनि यो चाहिँ हाम्रो निम्ति आशिष हो।
자, 그런데 우리가 에베소서 공부하면서
हामीले एफिसीको वचन लामो समयसम्म हेर्दैछौँ।
하나님 에베소서에서는 사도 바울이
एफिसीको पुस्तकमा प्रेरित पावलले चाहिँ आत्मिक कुराहरूको बारेमा एकदमै गहिरो रूपमा लेखेको छ।
영적인 연관성에 대해서 분명하게 말하고 있습니다. 그래서 이런 하나님과의 관계, 우리 신앙생활에서 얻는 것은 어떤 영적인 그 결과론 쪽에 굉장히 그 초점을 맞추고 해왔어요.
हाम्रो विश्वासी जीवनका व्यवहारहरू चाहिँ आत्मिक रूपमा परमेश्वरसँग गहिरो सम्बन्ध छ।
그래서 하나님이 주시는 복은 어떤 그 무형적 축복 여기에 딱 돼 있습니다.
अनि परमेश्वरले दिनुहुने आशिषहरू चाहिँ अभौतिक रूपमा पनि छन्।
당장 가진 것이 없어도 사람이 잘 뚫고 갈 수 있는 왠지 모르게 막 고속도로를 달리는 것 같은 이런 것이 있고 또 장수하리라는 것을 볼 때도 우리가 이것은 불멸의 우리의 은혜가 하나님께서 영원한 나라에 날 반드시 데려가시는 불멸의 하나님의 움직임 같은 생명력으로 내 속에서 지켜가고 있는 걸 이런 걸 생각할 수 있습니다.
तत्काल हामीसँग ठुलो धन सम्पत्ति नभए पनि हामी हाम्रो जीवन र हाम्रो आयुसँग सम्बन्धित कुराहरू, हामीले यो अमरत्वको कुराहरू, अनन्त जीवनको कुराहरू पनि छन्।
물론 그거 완전히 동일합니다. 왜냐하면 영적 이 세상에서의 우리의 어떤 영적 상태는 영원한 나라, 이 땅에서의 일과 영원한 나라의 일은 관련이 안 된 것이 없기 때문에 모든 우리 행동이 다 영적인 걸로 결국 살아가는 일에 절대적으로 영향을 받기 때문에.
आत्मिक यस संसारको हाम्रो जीवन अर्थात् आत्मिक जीवनले नै यस संसारमा हामीले कस्तो जीवन, आत्मिक जीवन जियो, त्यससँग चाहिँ हाम्रो आत्मिक जीवन, स्वर्गको जीवन चाहिँ प्रभावित हुँदछ।
근데 본문의 말씀에 신기한 것이 있어요.
तर आजको वचनमा चाहिँ आत्मिक कुरा भन्दा पनि आत्मिक कुरा मात्रै होइन, यस पृथ्वीमा पनि पूर्ण रूपमा यो चाहिँ भौतिक कुरा अर्थात् यस पृथ्वीमै, यस जीवनमै हामीले पाउने आशिषको बारेमा बताइएको छ।
이것은 그런 영적인 암시가 전혀 없어요. 이 에베소서 보면 다 영적인 어떤 연결이 돼 있어가지고 이게 그런 뜻이구나 하고 다 판별이 될 수 있다. 이거는 안 돼요. 이거는 그냥 단도직입적으로 지상에서의 축복을 말하고 있습니다. 액면 그대로 네가 사는 땅에서 잘 되리라.
तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिमी दीर्घायु हौ।
네가 사는 땅에서 장수하리라. 약속하신 애초에 하나님이 내리신 그 복의 계명, 약속 있는 계명이 오늘 취소되지 않고 너에게 역사한다 하는 뜻입니다.
परमेश्वरले सुरुमा दिनुभएको यो प्रतिज्ञासहितको आज्ञा दिनुभएको थियो। अनि त्यो आज्ञा आज तपाईँ र ममा पनि लागू हुँदछ।
그래서 이번 생에, 금생에서 이루어질 보상입니다.
यो जीवनमै, आउँदो जीवनमा होइन, यो जीवनमै हामीले यसको प्रतिफल पाउने कुरा आज वचन भनेको छ।
달리 볼 수가 없어요. 이렇게 에베소서가 액면 그대로 이렇게 내리꽂는 말씀은 많지 않거든요. 그러면 이 보상은 누구에게 오겠습니까? 그 말씀을, 그 계명을 순종하는 각자에게 다르게 오는 거죠.
त्यो आज्ञा पालन गर्ने एक एकजना मानिसमा आउने आशिष हो यो।
순종하는 정도에 따라서 각자의 행하는 모습에 따라서. 자, 이것은 그리스도인들에게 가져오는 하나님의
अनि यो चाहिँ
그 복이 오는 길을 누가 감당할 수 있습니까?
परमेश्वरको आशिष आउने बाटो हो।
성령 충만한 자가.
अनि यो चाहिँ कसले गर्न सक्छ त? जो चाहिँ पवित्र आत्माले भरपुर छ त्यो मानिसले चाहिँ यी कामहरू गर्न सक्छन्।
능이 생기게 되면 이 세상 사람은 동기도 없고 능도 없어서 못하지만 그리스도인들에게 당연히 할 수 있기 때문에 하나님께서 저들에게 기대하시고 주시는 복의 말씀입니다.
यस संसारका मानिसहरूमा त्यस्तो शक्ति पनि हुँदैन र त्यस्तो उत्प्रेरणा पनि हुँदैन। तर हामी क्रिस्चियनहरूलाई परमेश्वरले यी कुराहरू, यी आज्ञाहरू पालन गर्न सक्ने शक्ति दिनुहुन्छ पवित्र आत्माद्वारा।
그의 백성들이 당연히 할 것으로 기대하시고요. 정말 이 땅에 하나님의 백성이 생겨난 그날부터 시작해서 역사 깊고 뿌리 깊고 권위 있는 하나님의 말씀 우리 안에서도 역사하시는 것을 기억하는 우리 여러분 되시길 간절히 바랍니다.
अनि परमेश्वरको आशिष र परमेश्वरको यो वचन चाहिँ आज हामीमा पनि काम गर्दछ। हामी यो कुरा सम्झौँ, नबिर्सौँ।
계명을 순종하거나 순종하지 않거나에 따라서 그 긍정적으로 혹은 부정적으로 이 많은 실제적인 영향이 끼칠 것을 그런다는 사실을 잊지 않기를 바라겠습니다.
अनि हामीले आज्ञा पालन गर्छौँ कि गर्दैनौँ त्यो अनुसार हामीमा चाहिँ सकारात्मक रूपमा अथवा नकारात्मक रूपमा चाहिँ हामीमा त्यो प्रतिफल आउँदछ भन्ने कुरा हामी नबिर्सौँ।
예수님께서도 친히 강조하셨던 나의 주님, 우리 주님이 이렇게 영적이시고 우리 주님은 영이신데 이 말씀을 남기시고 가셨다.
प्रभु येशूले पनि जोड दिएर भन्नुभएको छ मत्ती 15 अध्यायको 4 पदमा, हामी यो वचन हामी नबिर्सौँ।
우리에게 도저히 거절할 수 없는 우리의 길잡이를 하고
हामी अनि प्रभुको यो वचन हामी सम्झौँ र हाम्रो जीवनमा हामी पालन गरौँ।
그 말씀을 애초에 이스라엘에게 주셨던 그분이 또 이렇게 남기셔서 오늘 우리에게 두 번을 연속으로 듣게 하십니다.
अनि यो चाहिँ इसरायललाई पनि सुरुमा दिनुभएको वचन हो र आज हामीलाई पनि दिनुभएको वचन हो।
모든 행복과 모든 성공은 주의 말씀을 순종하는 데 있음을 잊지 않는 여러분 되시기를 간절히 바랍니다.
सम्पूर्ण आशिष र सफलता चाहिँ प्रभुको वचन आज्ञा पालनबाट आउँदछ।
할렐루야.
हालेलुया।
자, 다 같이 기도합시다.
हामी सबै प्रार्थना गर्नेछौँ, गरौँ।
말씀을 주신 것에 대하여 우리 삶 속에서 하나님의 계명을 순종하는 우리가 되기 원하는데 부모 공경의 말씀 정말 순종하겠습니다.
वचन दिनु भएको छ। यो वचन चाहिँ हाम्रो जीवनमा हामी पालन गर्न सकौँ। अनि आमा बुबाको आदर गर भन्ने, आमा बुबाको मान गर भन्ने यो वचन हामी पालन गर्नेछौँ।
하나님이 우리 이 땅에서 우리 갈 길을 온전히 가도록 성공해 가도록 번영해 가도록 주신 말씀이고 저주를 극복하도록 하신 말씀이니 순종해서 가겠습니다.
परमेश्वर हामी जसद्वारा हामी जीवनमा समृद्धि र आशिष आएको होस्, हामीलाई पवित्र आत्माद्वारा सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
우리를 성령 충만으로 더 역사해 주시옵소서. 다 같이 합심하여 기도하겠습니다. 주여 인도하시고.